नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। ए ओली सरकार, कक्षा कोठामा हुनुपर्ने शिक्षक आज सडकमा किन छन्? तिम्रा कारण। खेतमा हुनुपर्ने किसान तरकारी र दुध फाल्न किन सडकमा आउँछन्? तिम्रा कारण। देश निर्माणमा हुनुपर्ने युवा आज एयरपोर्टमा किन छन्? तिम्रा कारण। नागर्जनमा हुनुपर्ने पूर्व राजाको सक्रियता किन बढ्दैछ? तिम्रा कारण। शिक्षक सडकमा छन्, सरकार गणतन्त्र जोगाउनमै व्यस्त छ। शिक्षक समस्यामा छन्, सरकार व्यापारी बिचौलिया र माफियाको घेरामा छ। शिक्षक शास्तिमा छन्, सरकार गहिरो निन्द्रामा छ। देशलाई साक्षर र शिक्षित बनाएका शिक्षक आफै बत्तीमुनिको अँध्यारोमा छन्। त्यसमाथि प्रधानमन्त्री ओली शिक्षकको तलब किन बढाउनु, यिनीहरू को नै हुन् र भन्ने शैलीमा प्रस्तुत हुन्छन्। सरकार कहिले हुकुमी शैलीमा विधेयक ल्याउँछ र घाउमा नुनचुक छर्किन्छ अनि त्यसैलाई समाजवाद भन्छ। यहाँ गरिबका छोराछोरीको भविष्यमाथि खेलवाड हुँदैछ, गरिबका छोराछोरीको जीवन ध्वस्त पारिँदैछ, गरिबका छोराछोरीको मौलिक शिक्षा हकलाई कुल्चिँदैछ। स्वार्थ बाँझिएका अभिभावकको हातमा व्यवहार गयो भने परिवार बिग्रिन्छ, स्वार्थ बाँझिएका नेताको हातमा सिस्टम गयो भने देश बिग्रिन्छ। यो अराजकताको पराकाष्ठ हो, उच्छृङ्खलताको लक्ष्मण रेखा पार हो, गैर जिम्मेवारपनको चरम नमुना हो। शिक्षकसँग छलफल गर, पुरा गर्छौ भनेर आश्वासन दिएको कुरालाई सम्बोधन गर, नसक्ने भए कारणसहित बुझाऊ, सम्झाऊ। भन्यो भने खेदो खने जस्तो नबनाऊ। अन्याय र अत्याचारको रात छ। नैतिकता र जिम्मेवारी नभएको सरकार भएपछि व्यथितिको रोग बढ्नु नौलो भएन हो। राज्यसँग हरेक निकाय रुष्ट छ, तर अपराधी सिस्टमका विरुद्ध अर्को अपराध स्वीकार्न भने सकिँदैन। अमेरिका, जापान र चीन जस्तो देश खोज्नेको व्यवहार पनि निको हुनुपर्छ। एउटा जिम्मेवार सचेत शिक्षकले विद्यार्थीलाई पढाइबाट वञ्चित राख्न मिल्दैन। एसईई नजिकिँदो छ, अन्तिम वार्षिक परीक्षाको तयारीमा बालबालिका छन्। यस्तो बेला बालबालिकाको भविष्यमाथि खेलवाड हुन्छ भने ऊ असल शिक्षक हुनै सक्दैन। कि उसमा स्वार्थ लुकेको छ, कि ऊ कसैको कारिन्दा हो, कि ऊ लठैत सङ्घमा आबद्ध छ। तर्क जे पनि गर्न सकिन्छ, तर बालबालिकाको पढ्ने अधिकार खोसिन्छ भने कुनै हालतमा स्वीकार गर्न सकिँदैन। फेरि पनि भन्छु, शिक्षकका जायज माग पुरा हुनुपर्छ, तर बालबालिका नपढाउने शिक्षकलाई कारवाही पनि हुनुपर्छ। शिक्षित र सभ्य तथा नैतिकवान भनिने शिक्षकहरूले आन्दोलनको विकल्प खोज्न सक्नुपर्छ। स्कुलमा उपस्थित नहुने शिक्षकको हाजिरीमा रातो चिन्ह लगाइयोस्, तलब काटियोस्, गयल भएको कारण सोधियोस्, आवश्यक परे बर्खास्त गरियोस्। अधिकार माग्ने कर्तव्य भुल्ने पाइँदैन। यो देश बिगार्ने कोही छ भने त्यो सरकार हो, तर त्योसँगै शिक्षकका झोले ट्रेड युनियन, पत्रकार ट्रेड युनियन, चिकित्सकका ट्रेड युनियन र कर्मचारीका ट्रेड युनियन पनि कम छैनन्। इमान्दार र अनुशासित शिक्षकहरूप्रति सम्मान राख्दै शिक्षा सुधार गर्ने स्वर्णिम मौका आएको छ। सिन्डिकेट अन्त्य गर्ने उचित समय आएको छ। भाइरस छाँट्ने उपयुक्त घडी आएको छ। शिक्षकलाई समान स्तरको निजामती कर्मचारी भन्दा बढी 50% बढी सेवा सुविधा दिए हुन्छ। शिक्षण पेसा आकर्षक र योग्यहरूको पेसा बन्नुपर्छ, तर ट्रेड युनियन पूर्ण रूपमा खारेजी हुनुपर्छ। खेताला शिक्षक लगाउने, हाजिरी गरेर टाप कस्ने, राजनीतिक क्रियाकलाप गर्ने, जुवाको खालमा भेटिने, अनैतिक आचरणको, आपराधिक मानसिकताको, आफ्ना छोराछोरीलाई निजीमा पढाउने, शिक्षण समयमा नभेटिने शिक्षकलाई बर्खास्त गर्नै पर्छ, हुनुपर्छ। शिक्षा सुधार्न अलिकति कडा बन्नै पर्छ। पवित्र शिक्षाको मुहानमा धमिरा पसेर खोक्रो पारेको छ। सामुदायिक स्कुलहरू माकुराका प्यारा भएका छन्। कारण यही हो, दलको झन्डा, पार्टीको प्रचार, नेताको चाकरी। स्कुललाई रूपान्तरण गर्ने सही मौका आएको छ। सोर्स फोर्सबाट छिरेका असक्षम र अयोग्यलाई बर्खास्ती, योग्य र विज्ञलाई लोकसेवा मार्फत नियुक्ति, बस यति हो चाहेको हो। शिक्षकको पक्षमा संविधान छैन, स्वास्थ्यकर्मीको पक्षमा संविधान छैन, श्रमिकको पक्षमा संविधान छैन, पेसाकर्मीको पक्षमा संविधान छैन, जनताको पक्षमा संविधान छैन। छ त केवल राजनीतिक दल, तिनका रेबिज कार्यकर्ता र हावाले भरिएका मालिकको पक्षमा। शिक्षा विधेयक निजी क्षेत्रको दबावमा छ, शिक्षा माफियाको प्रभावमा छ, युलेन्स प्रवृत्तिको प्रलोभनमा छ, शिक्षकको हडताल राजनीतिक दलको स्क्रिप्टमा छ, शिक्षा माफियाकै लगानीमा छ, युलेन्स समूहकै निर्देशनमा बनेको चलचित्र हो। भिआइपी, उच्च पदस्थ, प्रमुख कार्यकारी, सबै जनप्रतिनिधि, सबै शिक्षकको छोराछोरीलाई सरकारी स्कुलमा पढाउनै पर्ने नीति नसमेटिएसम्म शिक्षा विधेयक ल्याउनु कुनै तुक नै छैन।
रामचन्द्र पौडेल र प्रचण्डको नाति नातिना तथा निमुखाको सन्तान एउटै बेन्चमा पढ्ने अवस्था भए मात्र विधेयकको अर्थ हुन्छ। स्कुलमा शिक्षक र विद्यार्थीलाई पार्टीको सदस्य बनाउने, सालिन्दा आउने बजेट भाग लगाएर खाने, भित्ता र छानो उदाङ्गो बनाउने सोच भएका ओलीहरू शिक्षकलाई राजनीतिबाट टाढा राख्न चाहँदैनन्। शिक्षामा राजनीतिक हस्तक्षेप गर्ने, शिक्षकलाई पार्टीगत प्रभावमा राख्ने, सरुवा बढुवामा राजनीति गर्ने अनि अहिले आएर शिक्षकलाई दोष दिने ओली प्रवृत्ति बनेको छ। राणाकाल र पञ्चायतकालमा शिक्षामा कुनै उल्लेखनीय सुधारहरू भएनन्। त्यो शिक्षकहरूको पीडादायक इतिहास रह्यो। तर बहुदल आएपछि सत्तामा सबैभन्दा बढी यिनै दलहरू रहे। अझ भन्ने हो भने शिक्षा मन्त्री त अधिकांश यिनै कम्युनिस्ट पार्टीका भए। शिक्षामा सुधार गर्नुको सट्टा यिनीहरूले झन बढी राजनीति गरे। विद्यालय व्यवस्थापन समितिलाई शिक्षकमाथि हाबी गराए, शिक्षक सरुवालाई सत्ता स्वार्थको उपकरण बनाए, शिक्षकहरूको आत्मसम्मानलाई निरन्तर कुण्ठित बनाए। अब प्रश्न उठ्छ, यसको जवाफ कसले दिने? फेरि पनि भन्छु, विद्यालय शिक्षा सुधार गर्न पहिला शिक्षक सङ्गठनहरू ध्वस्त पार्नै पर्छ। राजनीतिक दलप्रति मरिहत्ते गर्ने शिक्षक अब चाहिँदैन। अब चाहिने शिक्षक भनेको राजनीतिक चेतना भएको, राजनीतिलाई विश्लेषण गर्न सक्ने, समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने, आफूले बोकेको दर्शन मात्रै ठिक हो भनेर नबुझ्ने, अर्काको दर्शनमा के रहेछ त्यो पनि हेर्ने र मार्क्स, माओ, लेनिनले भनेको कुरा नेपालमा काम गर्छ कि गर्दैन अथवा बीपी पुष्पलालले भनेको कुराले काम गर्छ कि गर्दैन भनेर विश्लेषण गर्ने किसिमको राजनीतिक चिन्तन भएको शिक्षक अब चाहिन्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। यो शिक्षक आन्दोलनसँगै सम्बन्धित रहेको छ। झन्डै 1.5 वर्ष अघि 2080 असोजमा भएका सहमति कार्यान्वयनमा नआएको भन्दै सामुदायिक विद्यालयका शिक्षकहरू पुनः आन्दोलित भएका छन्। यसअघि शिक्षकसँग सम्बन्धित विभिन्न मागहरू राखेर आन्दोलनमा उत्रिएका शिक्षकहरू माध्यमिक शिक्षक परीक्षा एसईई र वार्षिक परीक्षाको मुखमा देशैभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भएर आन्दोलनमा उत्रिएका छन्। हेरौँ यो रिपोर्ट।
2080 असोजमा देशभरका विद्यालयहरूमा पठनपाठन ठप्प पारेर नेपाल शिक्षक महासंघको अगुवाईमा काठमाडौँ केन्द्रित आन्दोलन चर्किएपछि सरकारले सहमति गरी मागहरू पूरा गर्ने प्रतिबद्धता जनाएको थियो। सरकार र शिक्षक महासंघबीच 6 बुँदे सहमति भएपछि शिक्षकहरू आन्दोलन फिर्ता लिएर काममा फर्किएका थिए। तर आफूहरूसँग भएको सहमति अझै पनि कार्यान्वयन नभएको भन्दै शिक्षक महासंघले केही समय अघि नै आन्दोलन घोषणा गरे पनि सत्तारूढ एमाले सम्बन्ध शिक्षक संगठनले साथ नदिने घोषणा गरे पनि आन्दोलन अघि बढ्न सकेको थिएन। संगठनको आन्तरिक विवाद मिलाएपछि महासंघ पुनः आन्दोलनमा उत्रिएको हो। शिक्षा ऐन जारी गर्न दबाब दिने उद्देश्यले आन्दोलनमा उत्रिएका शिक्षकहरू सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याएपछि थप आन्दोलित भएका हुन्। उक्त अध्यादेश संसदको दुवै सदनबाट स्वीकृत भइसकेको छ। उक्त अध्यादेशमा उल्लेख भएको शिक्षक सेवा थप गर्ने विषयप्रति शिक्षकहरूको असन्तुष्टि छ। यो अध्यादेशमा निवृत्त भरण कोष ऐन 2075 को दफा 9 मा शिक्षक सेवा थप गर्ने कुरा उल्लेख छ। यो प्रावधानले 2075 देखि नै शिक्षक योगदानमा आधारित पेन्सनमा सहभागी हुन बाध्य हुने भन्दै शिक्षकहरूले असन्तुष्टि जनाएका हुन्। के थिए शिक्षकहरूको विगतको सहमति? सरकार र महासंघ बीच भएको सम्झौता शिक्षकको 10 वर्ष अवधि बढुवा हुने व्यवस्था गर्ने, माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुनका लागि न्यूनतम 5 वर्ष सेवा कायम गर्ने, योगदानमा आधारित निवृत्त भरण हुने मिति निजामती कर्मचारीलाई भएसरह व्यवस्था गरिने र निवृत्त भरणको लागि अपुग हुने अवधि निजको अस्थायी सेवा अवधिबाट गणना गर्ने र सेवा प्रवेशको अधिकतम अवधि 40 वर्ष कायम गर्ने। साबिक उच्च माध्यमिक विद्यालयमा स्वीकृति दरबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष छुट अस्थायी करार, प्राविधिक धार र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एक पटकको लागि आन्तरिकतर्फ 75% कायम गर्ने। सार्वजनिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावकको बाहुल्य हुने गरी संख्या निर्धारण गरिने। विद्यालय शिक्षक तथा कर्मचारीले पाउने दुर्गम भत्ता, महँगी भत्ता, रोड वृद्धि तथा समायोजन।
तर शिक्षक महासंघले गरेको सहमति राहत शिक्षकहरूले असन्तुष्टि जनाएका थिए। 75,000 राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरिनुपर्ने उनीहरूको माग रहेको थियो। पुरानो सहमति कार्यान्वयनको माग। महासंघसँग 2080 सालमा भएको सहमति कार्यान्वयन गर्नुपर्ने माग शिक्षकहरूको छ। सो सहमति अनुसार राहत, साविक उच्च मावि, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार तथा विशेष शिक्षकका शिक्षकको कोटालाई स्वीकृत दरबन्दीमा परिणत गरी उमेरको हद नलगाई स्थायी गर्ने र स्थायी हुन नसकेको हकमा गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने। 2075को आन्तरिक परीक्षा दिन नपाएका वा छुटेका अस्थायी करार शिक्षकले पनि यो अवसर पाउनुपर्ने। अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित हुने व्यवस्था गर्नुपर्ने। तह अनुसार हरेक विद्यालयमा कर्मचारीको दरबन्दी व्यवस्था गर्नुपर्ने। बाल विकास शिक्षालाई विद्यालयभित्र ल्याउनु पर्ने। शिक्षक बढुवामा 4 श्रेणीको व्यवस्था गरी हरेक 10 वर्षमा बढुवा हुने प्रबन्ध गर्नुपर्ने। परीक्षाको मुखमा आन्दोलन। एसईईको परीक्षा आगामी चैत 7 गतेदेखि सुरु हुँदैछ भने कक्षा 9 सम्मका विद्यार्थीहरूको वार्षिक परीक्षा पनि नजिकिएको छ। विद्यार्थीहरूको परीक्षाका मुखमा आएर शिक्षकहरूले आन्दोलन चर्काएर सरकारलाई थप दबाव सृजना गर्न खोजेको स्पष्ट छ। यसअघिको आन्दोलनमा दशौं हजार शिक्षकलाई काठमाडौँ उतारेर शक्ति प्रदर्शन गरेको महासंघले त्यसै गरी अहिले पनि परीक्षाको मुखमा काठमाडौँ केन्द्रित आन्दोलन थालेको हो। पहिलो चरणको आन्दोलन अन्तर्गत शनिबार उनीहरूले काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। यो प्रदर्शनका लागि महासंघले 77 जिल्लाबाट 36,000 बढी शिक्षकहरू उतार्ने गरी तयारी गरेको थियो। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला बीच सबै शिक्षक कर्मचारीहरू प्रदर्शनमा सहभागी हुन निर्देशन दिएको थियो। आन्दोलन परिचालनका लागि महासंघले सबै शिक्षकबाट अनिवार्य आर्थिक सहयोग पनि सङ्कलन गरेको छ।
दर्शकवृन्द, झन्डै 1.5 वर्ष अगाडि 2080 असोजमा सरकारले शिक्षक सङ्गठनहरूसँग शिक्षकहरूसँग सम्झौता गरेको थियो। त्यो सम्झौता कार्यान्वयन नभएको भनेर यति बेला शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा छन् र अझ भन्ने हो भने उनीहरू सडक आन्दोलनसँगै यति बेला विभिन्न दलका पार्टी कार्यालयहरू घेराउको कार्यक्रमहरू उनीहरूले राखेका छन् र आज एमाले पार्टी कार्यालय घेराउको कार्यक्रम छ। र यति बेला हामीसँग प्रत्यक्ष रूपमा टिभी जर्नलिस्ट एलिसा अर्याल हामीसँग हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था के छ उहाँसँग हामी जानकारी लिन्छौँ। एलिसा, अहिले तपाईँ शिक्षकहरूको आन्दोलन रहेकै स्थलमा हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था के छ, शिक्षकहरू के भनिरहेका छन्, जानकारी गराइदिनुहोस्।
राजीव, यति बेला म नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलमा रहेको छु र नेपाल शिक्षक महासंघका शिक्षकहरूले यति बेला धरना कार्यक्रम एमालेको पार्टी कार्यालयमा केन्द्रित गर्नुभएको छ र गत असोजमा देशभरबाट शिक्षकहरूले आन्दोलन गर्नुभएको थियो र त्यो असोजमा भएको सहमति कार्यान्वयन नभइसके पछाडि शिक्षकहरूले पुनः आन्दोलन गर्नुभएको छ र अहिले पहिलो चरणको रूपमा चाहिँ उहाँहरूले पार्टी कार्यालयमा धरना दिने उहाँहरूको कार्यक्रम रहेको छ। दोस्रो चरणको रूपमा उहाँहरूको पार्टी कार्यालयमा धरना दिनेछ र हिजो उहाँहरूले नेपाली कङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालय अगाडि धरना दिनुभएको थियो भने आज नेकपा एमालेको पार्टी कार्यालयमा उहाँहरूको धरना कार्यक्रम रहेको छ। यति बेला मसँग हुनुहुन्छ नेपाल शिक्षक महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी। म उहाँसँगको कुराकानीलाई यहाँ जोड्न चाहन्छु र शिक्षकहरूको माग के हो र फेरि किन आन्दोलनको परिस्थिति सृजना भयो भन्ने कुरा चाहिँ म उहाँसँग कुराकानी जोड्न चाहन्छु। यहाँलाई न्यूज 24 स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तै अब गत असोजमा यहाँहरूले 70 लाख शिक्षकहरू आउनु भएको थियो होइन, 2000 असोजमा होइन, जस्तै यहाँहरू आउनु भएको थियो त्यति बेलामा शिक्षकहरू एकदम सडकमा लामो समय आन्दोलन गर्नुभयो, त्यस बेला सहमति पनि भएको थियो, त्यो सहमति कार्यान्वयन नभएको भनेर यहाँहरू फेरि पुनः आन्दोलनमा उत्रनु भएको छ।
गत असोजमा होइन, 2080 असोजमा।
जस्तै यसपटक चाहिँ यहाँहरूले त्यो कुन कुन मागहरू अघि सार्नु भएको छ थोरै हामीलाई विस्तृतमा भनिदिनु न।
यसपटक कुनै नयाँ मागहरू अघि सारिएको छैन। विगतमा जति पनि हामीले आन्दोलन गर्यौँ 75, 78, 80 सालमा, ती सबै आन्दोलन र आन्दोलन मार्फत भएका सहमतिहरूलाई सम्बोधन हुने गरी नयाँ विद्यालय शिक्षा ऐन जारी गरिनुपर्छ भनेर यो आन्दोलन सुरु भएको हो।
जस्तै अब अहिले सबैजनाको कन्सर्न चाहिँ केमा छ भन्दाखेरि एसईई परीक्षा नजिकै गर्दा चाहिँ यहाँहरू आन्दोलनमा उत्रनु भएको छ, एसईई परीक्षा के हुन्छ भन्ने चाहिँ सबै अभिभावक र सबैजनाको चासो चाहिँ अहिले त्यसमा छ नि।
एसईई परीक्षा निर्बाध रूपमा चल्छ। हामीले एसईई परीक्षालाई कुनै बाधा दिँदैनौँ। हामी विद्यार्थीप्रति जिम्मेवार छौँ। विद्यार्थीलाई सबभन्दा ज्यादा माया नै अभिभावक र शिक्षकले गर्छौँ। राज्यले त मायै गरेको छैन, राज्यले हेरेकै छैन। त्यसैले यी परीक्षाहरूमा निर्बाध रूपमा सञ्चालन हुन्छन्। यो आन्दोलनले त्यसमा कुनै खालको बाधा दिँदैन। हामीले आन्दोलनको कार्यक्रम पनि त्यसै गरी मिलाएका छौँ। जस्तो कि अहिले हामी दोस्रो चरण अन्तर्गत दोस्रो दिन आज नेकपा एमालेको कार्यालयमा छौँ, हिजो नेपाली कङ्ग्रेसको कार्यालयमा थियौँ। अब क्रमशः नेकपा माओवादी अरू राजनैतिक दलहरूको कार्यालयमा धरना गर्दै जान्छौँ र यो क्रम 5 गतेसम्म चल्छ।
5 गतेपछि 7 गतेबाट हाम्रो रिले अनसन सुरु हुन्छ। रिले अनसन गर्दैछौँ। यहाँहरूलाई हामी स्थानको बारेमा, सङ्ख्याको बारेमा पछि अवगत गराउँछौँ। त्यो 15 गतेसम्म चल्छ र 20 गते सबै खालका परीक्षाहरू सकिसकेका हुन्छन्। 20 गतेपछि देशभरका सबै शिक्षक कर्मचारीलाई काठमाडौँमा बोलाएर जनआन्दोलन जस्तै झल्को आउने गरी गतचोटिको जुन 2080 को आन्दोलनलाई पनि टेलर बनाएर त्योभन्दा बढी सहभागिता, त्यतिखेर 1,25,000 शिक्षकको सहभागिता थियो, अहिले त्यसको दुगुना शिक्षक सहभागिता गरेर काठमाडौँलाई ठप्प गराउँछौँ र यस्तो आन्दोलन गर्छौँ कि राज्यलाई विद्यालय शिक्षा ऐन ल्याउन बाध्य पार्छौँ।
जस्तै अब यहाँले एसईई परीक्षामा चाहिँ खासै असर नगर्ने भनेर भन्नुभएको छ होइन, जस्तै अब एसईई परीक्षा अगाडिको तयारीमा चाहिँ शिक्षकहरू काठमाडौँसम्म आउनु भएको छ, यहाँहरूको आन्दोलन चलिरहेछ, स्टुडेन्टहरूले चाहिँ हामी शिक्षकलाई भेट्नु पर्यो भने चाहिँ कसरी सम्भव छ त यस्तो अवस्थामा?
होइन, हामी 4 लाख छौँ, यहाँ कति आएको छौँ हेर्नु न। त्यसकारण यो त प्रतिनिधिमूलक धरना हो, यहाँ हामीले ठुलो मास ल्याउन खोजेका छैनौँ। प्रतिनिधिमूलक धरनामा हामी नेतृत्व तहका शिक्षकहरू आएको छौँ। सबै शिक्षकहरू त आफ्नो आफ्नो कर्मक्षेत्रमा काम गरिरहनु भएको छ। त्यसकारण विद्यार्थीप्रति अघि मैले भने नि, विद्यार्थीलाई सबभन्दा माया भनेको तिनका अभिभावक र हामी शिक्षकले गर्छौँ, अरू कसैले गरेका छैन। त्यसैले विद्यार्थीप्रति जिम्मेवार भएकै कारणले हामीले यो आन्दोलनलाई अहिले प्रतिनिधिमूलक धरनामा अनि रिले अनसनमा लगिरहेका छौँ र 20 गतेपछि सबै खालका परीक्षा पनि सकिन्छन्, सेसन सुरुको अवस्था हुन्छ। हामी यस्तो आन्दोलन गर्छौँ, 2-4 दिनभित्र राज्यले घुँडा टेक्छ। घुँडा टेक्छ कुन सन्दर्भमा भने हामी राज्यमा सरकार परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि लडिरहेका छैनौँ। देशको शिक्षालाई व्यवस्थित गर्न, विद्यार्थीको पक्षमा, शिक्षकको पक्षमा, कर्मचारीको पक्षमा, आम नागरिकको पक्षमा, देशको पक्षमा विद्यालय शिक्षा ऐन जारी गराउनका लागि हामी आन्दोलित छौँ। वास्तवमा यो आन्दोलन सबैको आन्दोलन हो। राम्रो जनशक्ति उत्पादनका पक्षमा हामी छौँ।
जस्तै यहाँहरू आन्दोलनमा उत्रनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ गत सालको एसएलसीको पर्सेन्टेज निकालेर चाहिँ किन शिक्षकहरूको तलब बढाउने भन्ने खालको एउटा अभिव्यक्ति दिइसके पछाडि पनि शिक्षकहरूमा अलिकति बढी आक्रोश जस्तो देखिन्छ। हुन त संसदमा पनि यो विषयमा हिजो सांसदले कुरा उठाउनु भएको छ, आज पनि यो विषयमा कुरा उठाएको छ। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ चक डस्टर छोडेर शिक्षकहरू यहाँ आउनु भएको छ भनेर पनि भन्नुभएको छ। जस्तै राजनीतिक दलहरूको यो सबै अभिव्यक्तिहरूलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
यसो प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले शिक्षकको बारेमा गरिएको टिप्पणीको म घोर भर्त्सना गर्दछु। त्यो पदमा, त्यो गरिमामय पदमा रहेको मानिसबाट एउटा पेसाकर्मीको प्रति त्यस्तो असहिष्णु र अमर्यादित टिप्पणी गर्नु हुँदैन र आइन्दा यस्ता टिप्पणी नगर्न उहाँलाई म सचेत पनि गराउन चाहन्छु र यो टिप्पणीको म घोर भर्त्सना गर्छु, खारेज गर्छु। हामी शिक्षकहरू मर्यादित ढङ्गले काम गरेका छौँ, आफ्नो निष्ठापूर्वक काम गरेका छौँ, तर विद्यालयमा पर्याप्त मात्रामा शिक्षक छैनन्, भौतिक सम्पन्नता छैन, प्रयोगशाला छैन, पुस्तकालय छैन, विद्यार्थीका लागि खाजाको राम्रो प्रबन्ध छैन, विद्यार्थीको घरायसी अवस्था पठन अनुकूल छैन। यी सबै वातावरणको समग्रको रूपले हामीले चाहेको नतिजा ल्याउन सकेका छैनौँ, आउन सकेको छैन। त्यो क्रमशः विकास भएर जाने हो। तर सामुदायिक विद्यालय नै पनि त विद्यार्थी भर्ना नपाउने गरी होइन, मेरो भर्ना टुङ्ग्यो अब भर्ना हुँदैन भनेर रोक्ने खालका सामुदायिक विद्यालय पनि त काठमाडौँमा छन्, देशका विभिन्न ठाउँमा छन्। 8000 भन्दा बढी विद्यार्थी भएका सामुदायिक विद्यालयहरू छन्। त्यो कसले, राजनीतिकले मेहनत गरेर आएको हो र हामीले नै मेहनत गरेर आएको हो नि, हाम्रै शिक्षकहरूले काम गरेर आएको हो। त्यसैले यो ढङ्गका टिप्पणी गर्नु हुँदैन। जुन जुन विद्यालयमा पर्याप्त शिक्षक छन्, भौतिक सम्पन्नता छ, ती ती विद्यालयको नतिजा राम्रो भएर गएको छ। जहाँ जुन विद्यालयहरू अभावग्रस्त छन्, शिक्षकहरू छैनन्, विद्यार्थीका लागि सेवा सुविधा छैन, त्यस्ता विद्यालयहरूले राम्रो उन्नति गर्न सकेका छैन। त्यो भौतिक सम्पन्नता र सेवा सुविधा पुर्याइदिन म राज्यलाई आग्रह गर्छु। जुन दिन राज्यले त्यो सबै समस्या सम्बोधन गर्छ, शिक्षक र कर्मचारीका समस्या सम्बोधन गर्छ, त्यो दिन विद्यालय शिक्षाको गुणस्तर आफै माथि उठ्छ।
जस्तै अब अर्को सातादेखि चाहिँ अब यो विधेयक छलफलमा जाने समितिमा भनेर पनि भनेको छ। यहाँहरूको आन्दोलन चाहिँ कन्टिन्यू रहन्छ कि त्यो छलफल भइन्जेल चाहिँ यहाँहरू सहमतिमा आउन सक्ने वातावरण छ?
आन्दोलन ऐन जारी नभएसम्म जारी रहन्छ। त्यो छलफल म तपाईँलाई सोध्न चाहन्छु, 80 सालको भदौ 29 गते दर्ता भएको विधेयक 81 को भदौ 29 गते गइसक्यो। अब 82 सालमा हामी लाग्न आँटिसक्यौँ।
समितिमा गएका पनि यतिको महिना भइसक्यो, समितिले सबै सरोकार पक्षसँग सुझाव पनि लिइसक्यो, प्रदेश स्तरमा छलफल पनि गरिसक्यो, अब केलाई रोक्ने हो? यसले त के देखाउँछ भने उहाँहरू ऐन ल्याउने पक्षमा हुनुहुन्न, उहाँहरूको उदासीनता, उहाँको चाहिँ आलस्यले यो काम रोकिरहेको छ। त्यसैले त्यसलाई धक्का दिन हामी आन्दोलनमा लागेका हौँ। विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन फर्किँदैन, आकाश पल्टियोस् कि पृथ्वी धसियोस्, त्यो फर्किँदैन, आन्दोलन जारी रहन्छ।
जस्तै यहाँहरूले शीर्ष राजनीतिक दलका कोही नेताहरूसँग भेटघाट गर्नुभएको छ अथवा प्रधानमन्त्री नै नेकपा एमालेबाट हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूसँग कुरा भएको छ कि छैन, यस विषयमा उहाँहरूले के प्रतिक्रिया दिनुभएको छ?
होइन, बीचमा हामीले यो वर्ष दिनभरि सबै नेताहरूसँग, सबै दलहरूसँग भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ। भेट गर्दा व्यक्तिगत रूपमा सबैले ल्याउने हो, ल्याउनुपर्छ भन्नुहुन्छ, तर जुन जुन इन्स्टिट्युसनको नेतृत्व उहाँहरूले, जुन जुन संस्थाको नेतृत्व उहाँहरूले गर्नुभएको छ, त्यहाँबाट त्यस्ता किसिमका क्रियाकलापहरू भएका छैन। हामीले बोलीलाई हेर्ने हो कि कामलाई हेर्ने हो? कामलाई हेर्दाखेरि विश्वास गर्ने अवस्था छैन। त्यसैले जसरी पनि विद्यालय शिक्षा ऐन जारी गराउनुपर्छ भनेर हामी आन्दोलनमा लागेका हौँ र नेपाली शिक्षक कर्मचारी कि जितिन्छ कि बितिन्छ भन्ने मानसिकतामा छन्। हामी टाउकोमा कफन बाँधेर आन्दोलनमा होमिएका छौँ। अब हामी त्यत्तिकै विद्यालय फर्किँदैनौँ।
हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई।
हामी यति बेला नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा रहेका छौँ र यहाँ नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शिक्षकहरू आन्दोलित हुनुभएको छ। गत वर्षको 2080 सालमा करिब 27,000 सरकारी विद्यालयका शिक्षकहरू बन्द गरेर आन्दोलनमा उत्रिनु भएको थियो भने झन्डै 70 लाख विद्यार्थीहरूको पठन पाठन ठप्प भएको थियो र गत वर्ष भएको जुन सहमति छ त्यो सहमति कार्यान्वयन नभइसके पछाडि शिक्षकहरू फेरि आन्दोलनमा उत्रनु भएको छ। सरकार र शिक्षक महासङ्घ बीच 7 बुँदे सहमति भइसके पछाडि शिक्षकहरूको आन्दोलन स्थगित भएको थियो। यद्यपि राज शिक्षक करार र प्राविधिक तथा विशेष शिक्षकहरूको भने चाहिँ आन्दोलन लगातार चलेको थियो र विशेष गरेर त्यो समयमा शिक्षकहरूको 10-10 वर्षमा सुविधा बढुवा, माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुन कम्तीमा 5 वर्ष सेवा अवधि अनिवार्य गर्ने, विभागीय कारवाही व्यवस्थालाई पुनरावलोकन गर्ने, सेवा अवधिमा अस्थायी सेवा गोड्ना जस्ता विषयहरू पनि समेटिएका थिए र सो बेलामा भएको कार्यान्वयन जुन सहमति भएको थियो कार्यान्वयन नभएको भनेर र सरकारले उदासीनता देखाएको भनेर उहाँहरू शिक्षकहरूको गुनासो रहेको छ र यसपटक निर्णायक आन्दोलनका रूपमा उहाँहरू चाहिँ काठमाडौँसम्म आइपुग्नु भएको छ र अहिलेको यो पहिलो चरणको आन्दोलनमा उहाँहरूले गत शनिबार चाहिँ प्रदर्शन गर्नुभएको थियो भने यो दोस्रो चरणको आन्दोलनमा हिजो नेपाली कङ्ग्रेसको पार्टीमा धरना कार्यक्रम रहेको थियो भने आज चाहिँ नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालयमा उहाँहरू आइपुग्नु भएको छ र म शिक्षकहरूसँगको कुराकानीलाई फेरि पनि यहाँ जोड्न चाहन्छु।
धन्यवाद, धन्यवाद अलिसा।
यहाँलाई न्यूज 24मा स्वागत छ।
धन्यवाद। म नानुमाया पराजुली, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको सदस्य, यो आन्दोलन परिचालन समितिको संयोजक।
जस्तै यहाँहरू काठमाडौँमा आउनु भएको छ होइन, अब अहिले चाहिँ जस्तै एसईईको मुखमा चाहिँ शिक्षकहरू यहाँ काठमाडौँ आउनु भएको छ भनेर चाहिँ यहाँहरूमाथि एउटा त्यो आरोप पनि छ होइन, जस्तै परीक्षा बिग्रिन्छ कि भन्ने खालको एउटा चासो अभिभावकमा पनि छ, यसमा चाहिँ के भन्नुहुन्छ?
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति ले आन्दोलनको घोषणा गर्नुभन्दा पहिला शिक्षकको विद्यार्थीप्रतिको दायित्व हाम्रो दायित्व हो। यासी परीक्षालाई हामीले डिस्टर्ब गर्नुहुन्न भनेर हामीले चाहिँ प्रतिनिधिमूलक अस्ति 24 गते शनिबारको दिनमा कार्यक्रम गऱ्यौँ। सबै शिक्षकहरू शुक्रबार पढाएर आउनुभयो, आइतबार फेरि पढाउन जानुभयो र त्यस पछाडि हामीले यो दोस्रो चरणको कार्यक्रमको हिजो पहिलो दिन चाहिँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा धरना गऱ्यौँ र त्यो प्रतिनिधिमूलक गऱ्यौँ र काठमाडौँ, ललितपुर, भक्तपुरका साथीहरू जो पढाएर आउनुभयो हिजो पनि र आज पनि हामी दोस्रो दिन नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालयमा धरनामा छौँ।
2080 सालमा चाहिँ यहाँहरू आन्दोलनमा उत्रदा चाहिँ सरकारसँग यहाँहरूको विभिन्न सहमति भएको थियो, तर त्यसमा एउटा चाहिँ के छ भन्दाखेरि पुराना शिक्षकहरूलाई चाहिँ अपग्रेड गर्ने भन्ने यहाँहरूको त्यो प्रस्ताव छ, अझै विद्यालयलाई सुधारौँ भन्ने पनि यहाँले माग अगाडि सार्नु भएको थियो। तर जस्तै एउटा चाहिँ नयाँ पुरानालाई अपग्रेड गर्ने तर नयाँलाई चाहिँ ल्याउँदै नल्याउने भन्ने पनि यहाँहरूको त्यो आशय हो कि के हो त्यसमा चाहिँ?
अनि त्यस्तो होइन, हामीले चाहिँ एउटा तहगत बढुवा भनेका छौँ होइन। तहगत बढुवा भनेको योग्यता भएको, क्षमता भएको, दक्षता भएको टिचरलाई मात्रै अपग्रेड गर्ने भने हो होइन। त्यो चाहिँ हामीले योग्यता, क्षमता, दक्षता नभएको टिचरलाई अपग्रेड गर्ने भनेको छैन नेपाल शिक्षक महासङ्घ। र हामीले जो क्षमता हुनुहुन्छ उहाँहरूको योग्यता छ, दक्षता छ, तल्लो तहमा चाहिँ अध्यापन गरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ माथिल्लो तहमा चाहिँ अपग्रेड गर्ने भन्ने नै हो।
जस्तै नयाँहरूलाई चाहिँ बन्देज गर्नुपर्छ भन्ने चाहिँ होइन।
त्यस्तो होइन, यो खुला रूपमा उहाँहरू पनि आउनुहुन्छ र त्यस पछाडि जो प्रावि तहमा थायी नियुक्ति लिनु भएको छ र उहाँहरूको चाहिँ योग्यता मास्टर डिग्री छ, उहाँले माविसँग पढाउने चाहिँ दक्षता छ, क्षमता छ, उहाँको चाहिँ अध्यापन अनुमति पत्र छ भने उहाँहरूलाई प्रावि तहमै वञ्चित गराइनुहुन्न, उहाँहरू पनि माथि जान पाउनुपर्छ भन्ने हो। र खुलाबाट आउने साथीहरू त आइहाल्नुहुन्छ।
जस्तै अब अहिले सरकारले केही दिन अगाडि चाहिँ एउटा ऐन अध्यादेश जारी गराएको थियो, त्यसमा चाहिँ निवृत्त भरण ऐन सम्बन्धी अध्यादेशमा पनि यहाँहरूको असन्तुष्टि छ नि?
होइन, हाम्रो असन्तुष्टि हो, किनभने सरकारले उल्टो बाटोतिर सरकार हिँडिराखेको छ क्या। 2075 साल चैत्र 4 गते पछाडि नियुक्ति लिनुभएका साथीहरू जो शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूलाई अहिले आएर 2081 साल चाहिँ पुस 29 गते जुन निर्विधिक भरण ऐन संशोधन अध्यादेश जारी गरेर 75 साल चैत्र 4 गतेभन्दा पछाडिका साथीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लग्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सरकारको उल्टो बाटो हो। हामीले नेपाल शिक्षक महासङ्घले के भनिराखेका छौँ भने जुन मितिमा यो विद्यालय शिक्षा ऐन जारी हुन्छ त्यो मितिलाई प्रस्थान बिन्दु बनाएर र त्यो मितिसम्म थायी हुने शिक्षकहरूले पुरानै पेन्सन प्रणालीबाट पेन्सन पाउनुपर्छ भन्ने नेपाल शिक्षक महासङ्घको हो। त्यही अनुरूप त्यो अध्यादेशको हामीले विरोध गरेका छौँ।
जस्तै अब यो सडकमा नउत्रेसम्म चाहिँ राज्यले शिक्षकहरूको कुरा सुनेन भन्ने पनि यहाँहरूको निष्कर्ष छ है?
एकदम हो, एकदम हो। किनभने विगतदेखि नै अब यो विद्यालय शिक्षा ऐन जब ऐन भनेको सरकारले राज्य शिक्षा क्षेत्रलाई चलाउनको लागि बनाउने ऐन कानुन हो। त्यो ऐन कानुन राज्यको दायित्व हो, राज्यले आफै बनाउनु पर्ने। नेपाल जो सरकार होला।
अलिसा, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। र हामीले शिक्षकहरूको अहिले यो धरना कार्यक्रम चलिरहेको छ, उनीहरूले विभिन्न पार्टी कार्यालयहरूमा धरनाको कार्यक्रम सञ्चालन गरेका छन्। आज नेकपा एमालेको पार्टी कार्यालय धरना गरिरहेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ, यो पनि विद्यालयसँग सम्बन्धित रहेको छ। पोखराको अमरसिंह माध्यमिक विद्यालय र विद्यालयको 50 सटर तथा टहरा उपभोग गरिरहेका व्यवसायी बीचको विवाद दिन प्रतिदिन बढ्दै गएको छ। विद्यालयले केही दिनमा बल प्रयोग गरेर भए पनि सटर हटाउने योजनामा छ भने त्यसको प्रतिकारमा उत्रिने व्यवसायीले जनाएका छन्। कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको यो रिपोर्ट हेरौँ।
पोखराको मुख्य व्यापारिक केन्द्रको रूपमा अमरसिंह चोक पनि पर्दछ। यस चोकको पूर्वपट्टि पृथ्वी राजमार्ग छेउमा व्यापारिक प्रायोजनका लागि सञ्चालित करिब 50 सटर छन्। यी सटर तथा टहराहरू अमरसिंह माध्यमिक विद्यालयको मातहतमा पर्दछन्। गत माघ 3 गते अमरसिंह मावि विद्यालय व्यवस्थापन समितिले ती सटर तथा टहरा खाली गर्न सूचना जारी गरेपछि विद्यालय र सटर व्यापारीको विवाद दिन प्रतिदिन बढ्दै गएको छ। चोकका करिब 350वटा सटर 2040 सालपछि विभिन्न व्यक्तिले भाडामा प्रयोग गर्दै आइरहेका छन्। व्यवस्थापन समितिले तोकेको भाडा तिरिरहँदा पनि सटर व्यवसायीसँग बिना छलफल हटाउने निर्णय गरेको र व्यवसायीले जानकारी पनि नदिएको व्यवसायीको गुनासो छ। विद्यालयले सटर व्यवसायीसँगको सल्लाहमा नै अगाडि बढ्नुपर्ने त्यहाँका व्यवसायीहरू बताउँछन्।
यो व्यवस्थापन समितिको अवैधानिक कदम हो। यो व्यवस्थापन समितिले गर्नुपर्ने कामै होइन यो। यो हटाउने भन्ने कुरो, यो चाहिँ भवन, यो विद्यालयको चाहिँ सिर्फ विद्यालयको मातहतको कुरोलाई लिएर चाहिँ गर्ने ठाउँमा यो चाहिँ भाडालाई चाहिँ नमिलेको कुराको लागि बढाउनु पर्ने कुरा हो। यसले चाहिँ शिक्षा ऐन अनुसार पनि चाहिँ भाडा चाहिँ अहिलेको चाहिँ लिन पुनर्निर्माण गर्नै नपाउने व्यावसायिक कम्प्लेक्सको लागि।
र स्कुलले यो अब यो नराम्रो देखियो भन्नुहुन्छ भने हाम्रो पनि यो नराम्रो देखियो र राम्रो देखाउनुपर्छ, हाम्रो पनि सहमति त्यही छ। तर बिचौलिया, दलाल, गुन्डा र यो माफियाहरू मात्रै लाउनुपर्छ भन्ने उनीहरूको सोच छ भने यो गलत हो।
विद्यालयले हट्नु भनेर यही 2081 साल माघको 3 गते विद्यालय व्यवस्थापन समितिले एउटा उहाँहरूले आफ्नो मात्रै एकलौटी ढङ्गले हामी व्यवसायलाई कुनै किसिमको सूचना पनि नगरिकन, व्यापारीहरूलाई चाहिँ नबोलाइकन र कुनै छलफलै नगरिकन उहाँहरूले एउटा चाहिँ निर्णय गर्नुभएछ। त्यस पछाडि माघको 11 गते त्यही निर्णयको सूचनालाई उहाँहरूले विद्युतको पोलमा चाहिँ टाँसेर जानुभएछ।
यता विद्यालयले सटर हटाउन निकालेको 35 दिने सूचना कटिसकेको छ। तर यसैबीचमा त्यहाँका सटर व्यवसायीले उच्च अदालत पोखरामा रिट दायर गरेका छन्। उच्च अदालतको निर्णय विद्यालयको पक्षमा आउने विद्यालयले जनाएको छ। समयक्रमसँगै आम्दानी भन्दा पनि विद्यालयको हितमा रहने गरी अव्यवस्थित सटर हटाउने निर्णय गरेको विद्यालयको दावी छ। व्यवसायीले अहिलेसम्म आफ्नो सामान नहटाएको हुँदा विद्यालयले हटाउनु पर्ने हो कि बल प्रयोग गर्नुपर्ने हो वा समझदारी गरेर अगाडि बढ्नुपर्ने हो, छिट्टै यस कार्यलाई अगाडि बढाउने विद्यालयका प्रधान अध्यापक शेरबहादुर बताउँछन्।
यो पृथ्वी हाइवे चाहिँ विस्तारको स्तरोन्नतिको क्रममा छ। यही बेलामा चाहिँ यसको ब्युटिफिकेसनलाई ध्यानमा राखेर र विद्यालयको संस्थागत हितलाई ध्यानमा राखेर र ती व्यवसायीहरूको हितलाई पनि ध्यानमा राखेर केही गर्नुपर्छ भन्ने हेतुले अहिले हामीले विद्यालय व्यवस्थापन समितिको बैठकबाट हुन त हामीलाई सहयोग स्वरूप अब महानगरपालिका वार्ड भयो, अरू चाहिँ स्थानीय बुद्धिजीवीहरूले पनि काम गर्नु पर्यो भनेर सुझाव दिइराख्नु भएको थियो। अहिले विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर हामीले 35 दिने सूचना जारी गरेका छौँ। त्यो 35 दिन लगभग काटिसकेको छ।
अहिले पृथ्वी राजमार्ग स्तर उन्नतिको कार्य समेत उक्त क्षेत्रमा भइरहेको छ। यसै समयमा ती सटरहरूलाई हटाई अमरसिंह चोकको सौन्दर्यलाई वृद्धि गर्न नयाँ व्यापारिक संरचना बनाउने विद्यालयको योजना छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ अमरसिंह माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष कृष्ण कोइराला। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर, यहाँहरूले अब 50वटा सटर जुन विद्यालयले लगाएको थियो त्यो सटर खाली गराउन भनेर यहाँले 35 दिने सूचना निकालेर प्रक्रिया अगाडि बढाउनु भयो। त्यहाँ व्यापार व्यवसाय गर्दै आएकाहरू चाहिँ होइन, हामी हट्दैनौँ, हामीसँग सहमति नै भएन भन्ने उहाँहरूको गुनासो देखियो र उहाँहरू प्रतिकारमा उत्रिने सम्मको अभिव्यक्ति पनि उहाँहरूले दिनुभएको छ भने उच्च अदालतमा पनि उहाँहरू जानुभएको छ।
हजुर
अब त्यो कानुनी पाटोलाई अहिले छोडौँ, तर तपाईँहरूले यो हटाउने अवस्था चाहिँ किन बन्यो, किन हटाउन खोज्नु भएको थियो?
होइन हजुर, अब त्यहाँ हामी अब 2036 सालदेखि उहाँहरू बस्नु भएको होइन, 36 सालदेखि त्यहाँ भाडामा दिइराख्नु बसिराख्नु भएको। त्यति बेला जुन टहरा थियो, अहिले पोखराको मेन सिटी महेन्द्रपुल, पृथ्वी चोक, अमरसिंह त्यो मेन सिटी भयो। त्यो भएर हाम्रो विभिन्न अभिभावक सङ्घ, बुद्धिजीवी, पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्णले, किनभने यो एउटा इन्टरनेसनल एयरपोर्ट त्यही नजिकमै, त्यही बाटो त्यहाँबाट नजिकै भइरहेको अवस्थामा होइन, त्यहाँ चाहिँ धेरै पटक चाहिँ यो व्यवस्थापन गर्नुपर्छ र अहिले यो व्यवस्थापन जो हाइवे विस्तार छ यही बेलामा चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर धेरै पटक पटक पनि 72 सालदेखि त्यहाँ गर्नुपर्छ भनेर धेरै, अब उहाँहरूको कुनै सम्झौता पनि छैन, केही पनि छैन। अब यो बेलामा हामी व्यवस्थापन गर्नुपर्छ भने म गएपछि नै 2 वर्ष अगाडिदेखि मैले पहल गरिरहेको थिएँ। अब कोरोना भयो के भयो भन्नुभयो, त्यसो मैले त्यसलाई सिफ्ट गरिराखेँ होइन। ठिक छ, तपाईँको कोरोना छ भनेर 1 वर्ष 2 वर्ष, म आफू पनि अहिले तेस्रो वर्ष हो। त्यो भएर उहाँले चाहिँ धेरै
उहाँहरूसँग कुनै सम्झौता नै नगरिकन यो सटर भाडामा दिएको हो र?
होइन, सम्झौता केही पनि छैन हजुर, सम्झौता केही पनि छैन। हजुरहरूले त्यो हेर्न पनि सक्नुहुन्छ, मसँग सबै उहाँहरूले गरेको सम्झौताहरू यहाँले हेर्न सक्नुहुन्छ।
अनि यो अब तपाईँ त आउनुभएको भर्खरै भनेर यहाँले भन्नुभयो, त्यो विगत
3 वर्ष भयो म आएको 3 वर्ष। हजुर हजुर, म त्यही विद्यालयको विद्यार्थी पनि हो सर, म त्यही विद्यालयको विद्यार्थी पनि हो, पहिला त्यही विद्यालयमा पढेर चाहिँ ऊ पनि गरेको सर होइन।
3 वर्ष भयो भनेको तपाईँ आउनुभन्दा अगाडिदेखि नै त्यहाँ दिएको थियो। हजुर,
त्यो पुरै हिस्टोरी
भनेपछि यो सम्झौता बिना नै दिएको भनिसकेपछि त्यसका हिसाबहरू, त्यो अनियमितता भएको भनेर आशंका गर्ने ठाउँ चाहिँ रह्यो कि रहेन त्यसो भए?
होइन। सम्झौता यस्तो पहिलाको सम्झौता जुन 36 सालको पहिलाको सम्झौता छ, उहाँले सम्झौता गर्नुभएको छ। हामी विद्यालयले चाहेको खण्डमा यो अस्थायी चाहेको खण्डमा हामी जति बेला पनि बिना उस चाहिँ हामी छोड्नेछौँ भनेर उहाँले एउटा कबुलियतै गर्नुभएको छ।
भनेको नवीकरण चाहिँ गरिएको छैन,
नवीकरण 72 सालदेखि भएको छैन, भएको छैन।
सम्झौताको नवीकरण।
हजुर हजुर, नवीकरण भएको छैन।
अब
भाडा चाहिँ हामीले चाहिँ अब त्यो स्कुलमा हाल्नुपर्छ भनेर चाहिँ हामीले त्यो एउटा भाडा चाहिँ पहिला पहिला सुरु सुरुमा त भाडा पनि अलिकति ऊ भएको अवस्था रहेछ नि, पछि चाहिँ उहाँहरूले चाहिँ टाइममा भाडा चाहिँ स्कुलमा बुझाउनुहुन्थ्यो। त्यहाँदेखि 49जनाको भाडा।
सर, अब यो कतिपय अवस्थामा विद्यालयका खाली जग्गाहरूमा यसरी व्यावसायिक रूपमा प्रयोजनमा दिने गरेका छन्, तर यो गलत हो भन्ने तरिकाले कुरा पनि हुने गरेका छन्। हुन त अब विद्यालयको तर्फबाट हेर्दा आम्दानीको स्रोत भन्ने पनि होला, तर विद्यालयले खेल्ने, पढ्ने, कुद्ने ठाउँ हो भनेदेखि किन त्यो मास्ने, किन त्यो ठाउँमा गर्ने भन्ने हो।
यसमा चाहिँ म हजुर
अहिले तपाईँहरूको उद्देश्य चाहिँ के, त्यसलाई खेल मैदानकै रूपमा विकसित गर्ने भन्ने हो कि?
यसमा चाहिँ के भन्यो भने हामीले विद्यालयलाई, हाम्रो विद्यालयको तिनवटा चाहिँ फुटबल ग्राउन्ड छ, बास्केटबल ग्राउन्ड छ, त्यसै भलिबल ग्राउन्ड पनि छ। सबै ग्राउन्ड र त्यो भूकम्प आयो बेलामा चाहिँ बस्ने चौर पनि सबै अलावा त्यो जग्गा चाहिँ यो व्यापारिकको ऊ भएको हुनाले हामीले त्यसलाई व्यापारिक उसमा गर्न लगाएको
अहिले चाहिँ अब फेरि यो पछि व्यापारिक प्रयोजनमै लगाउने हो कि अहिलेलाई चाहिँ विद्यार्थीकै लागि प्रयोग गर्ने भन्ने हो?
होइन। अहिले चाहिँ हाम्रो विद्यार्थीको लागि भन्नाले हाम्रो त्यहाँ 108जना छ निजी टिचरहरू छ हुनुहुन्छ सर। 32जना त्यो विद्यालयमा 32जना दरबन्दी छ जम्मा। हामीसँग 3500 लगभग विद्यार्थी हुनुहुन्छ होइन। जहाँ त्यहाँ अपाङ्ग विद्यार्थी पनि 100जना छन् होइन, अपाङ्ग त दृष्टिविहीन आँखा नदेख्ने होइन। उहाँलाई हामीले 108जनालाई निजी विद्यालयले हामीले चाहिँ उहाँलाई चाहिँ तलब खुवाउनुपर्छ होइन। त्यो भएको स्कुलको आम्दानी भनेको अहिले हामीलाई 2,29,000 रुपियाँ, न्यूनतम भाडा एकदमै 2,000 रुपियाँ, जहाँ कि पारिपट्टि हजुरको पारिपट्टि चाहिँ 20,000 25,000 भाडा छ न्यूनतम भाडामा 2000 रुपियाँदेखि लिएर होइन सुरुवात त्यतिसम्म छ। त्यो भएको हुनाले हामीले त्यो चाहिँ हामीले निजी शिक्षकहरूलाई चाहिँ हामीले अब सरकारी विद्यालय छ त्यसैले हामीले चाहिँ शिक्षकहरूलाई तलब उ गर्ने हो होइन। अरू विद्यालय कुनै आम्दानी छैन। बाहिरबाट हेर्दा अमरसिंह माध्यमिक विद्यालयलाई यत्रो धनी स्कुल छ, आफ्नो व्यवस्थापन किन गर्नुहुन्न भनेर हामीलाई बढी दबाब भइरहेको छ। तर विद्यालयले कुनै आफ्नो व्यवस्थापन
होइन, मैले तपाईँसँग म अन्तिममा मेरो जिज्ञासा यति मात्रै कि तपाईँसँग जस्तो तपाईँले व्यापारिक प्रयोजनकै लागि दिनु छ भने उहाँहरूलाई नै फेरि अर्को प्रक्रियाबाट आउनुहोस् भनेर ल्याउन नमिल्ने हो र भनेर सोध्न खोजेको मैले।
हजुर होइन, उहाँहरूलाई चाहिँ बारम्बार मैले दुईपल्ट तिनपल्ट राखेको, उहाँहरूले चाहिँ पहिला पत्र पाए, पत्र पाएन भन्नुभयो, बस्नुभयो, तपाईँलाई प्राथमिकता हुन्छ भन्दैन, उहाँहरू चाहिँ अदालत जानुभयो, पुनरावेदन जानुभयो होइन। ऊ गर्न पछि पुनरावेदनले त्यो खारिज गरिदियो, अन्तरिम आदेश जारी गर्न नपर्ने भनेर खारिज गरिदिनु भयो होइन। कुनै त्यहाँ कुनै सम्झौताको केही पनि छैन होइन। उहाँहरूले त्यो भएको हुनाले उहाँहरूले हामीले बारम्बार भनेकै हो, तपाईँहरू के अरे व्यापारीसँग हामी सहमत गरेर जाने, मिलाएर जाने, तपाईँलाई व्यापार गरेर जाने होइन भन्दा भन्दै उहाँहरू चाहिँ अब हामी चाहिँ हजुर यो विद्यालय काम काठमाडौँ गयो बेला उहाँले त्यो गर्नुभयो।
हस् हस् अध्यक्षज्यू, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँहरू चाहिँ जे होस् अब यो चाहिँ स्कुलको हितको लागि सर, मेरो हितको लागि, स्कुलको हितको लागि हो, सरकारी विद्यालय यति हो सर।
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
हामीसँग हुनुहुन्थ्यो कृष्ण कोइराला, उहाँ विद्यालय व्यवस्थापन समिति अमर सिंह माध्यमिक विद्यालय उहाँ हुनुहुन्थ्यो। र यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँले आफ्नो नाम बताउन चाहनु भएको छैन भन्ने मैले यहाँ जानकारी पनि पाएको छु। उहाँसँग हामी कुराकानी गर्छौँ, उहाँको समस्या लिन्छौँ। हजुर नमस्ते। हजुर नमस्ते।
नमस्कार।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ, भन्नुहुन्छ ठाउँ?
मनुवा।
हजुर
मनुवा।
मनुवा भन्नुभयो, यो कुन जिल्ला हो?
पर्सा जिल्ला।
पर्सा हो। हुन्छ, तपाईँको समस्या के होला भन्नुहोस् त?
अब त्यही स्कुलमा त्यो ट्युसन गराउँछ अनि गार्जियनसँग सोध्दैन, खोइ अब के को ट्युसन गराउँछ। अनि त्यो फर्म भर्न बेलामा पैसा चाहिन्छ अरे 2000 2 महिनाको।
ओके, भनेको तपाईँको बच्चालाई ट्युसन पढाउन राख्नुभएको थियो यहाँले कि यो सामुदायिक विद्यालय हो?
हामीसँग सोधेन अनि आफैले। हजुर।
सामुदायिक विद्यालय, सरकारी विद्यालय हो? हजुर, अनि के भयो भन्नुहोस् त?
सरकारी हो। त्यही समस्या हो, त्यो आफै ट्युसन गराउँछ अनि हामीसँग ट्युसनको पैसा माग्छ, अनि त्यो फर्म भर्न बेलामा पैसा चाहिन्छ, नत्र फर्म भर्छु नत्र भर्दैन।
ए, अनि कति ट्युसनको लागि कति पैसा भनेर भन्यो?
त्यो 1000 रुपियाँ एक महिनाको 1000 रुपियाँ लिन्छ अरे।
एकजनाको 1000 रुपियाँ। अनि तपाईँलाई चाहिँ दिन समस्या भयो 1000 रुपियाँ, त्यस कारणले नसोधिकन किन ट्युसन क्लास राखेको भनेर यहाँले भन्न खोज्नुभएको।
हामीसँग सोधेन, गार्जियनसँग सोध्नुपर्छ नि। अनि तिम्रो बच्चालाई पढाउँदैछु अनि यति यति पैसा लाग्छ, अनि एकैचोटि फर्म भर्न बेलामा चाहिन्छ 2000 रुपियाँ दिनु नत्र फर्म भर्दैन।
अनि एक महिना ए
यो कस्तो कुरा हो?
ए तपाईँको विद्यालयको नाम के हो?
यो नानी बताइदिन्छ।
हजुर
हेलो।
हजुर हजुर, ल छोरीलाई दिनुहोस् त, तपाईँको छोरीलाई।
हजुर भन्नु।
हजुर, स्कुलको नाम के हो स्कुलको?
त्यही त छोरी बताइदिन्छ।
मैले अलिकति नाम बुझिनँ विद्यालयको।
हेलो।
हजुर हजुर, विद्यालयको नाम तपाईँ के भन्दै हुनुहुन्थ्यो?
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बडेरवा पर्सा।
ओके, राष्ट्रिय माध्यमिक विद्यालय। ल, त्यहाँका प्रधान अध्यापक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हेलो,
हजुर के गुनासो छ सर, एकपल्ट भनिदिनु।
हेलो।
हजुर हजुर सर, सुन्नुभएको छ यहाँले मलाई?
हजुर भन्नु, के गुनासो छ सर,
हजुर, हामीलाई एकजना अभिभावकले फोन गर्नुभएको छ है। उहाँको गुनासो चाहिँ के हो भने 8 क्लासको विद्यार्थीलाई ट्युसन गराउनु भयो तर अभिभावकको सहमति लिनु भएन, एक महिना पढाएको 2000 रुपियाँ पैसा लिनुभयो, विद्यालयले अभिभावकलाई नसोधिकन किन ट्युसन पढाउनु भयो भन्ने उहाँको कोचिङको नाममा पैसा उठाउने काम भयो भन्ने उहाँको गुनासो हो।
के सम्बन्धी? हजुर के
के हो सर यो विषय?
सर गुना होइन, सुन्नु पहिला सर, पहिला अहिले म हजुरलाई भन्छु, त्यो अभिभावकै बेलाबाट हो सर।
हजुर,
हामीले मैले निर्णय हजुरलाई अभिभावकबाटको बेलाको निर्णय म देखाउँछु सर हजुरलाई।
यहाँले फेरि भन्नुहोस् त।
होइन सर, कोचिङ होइन सर, ट्युसन होइन सर, कोचिङ अभिभावकहरूलाई बसाएर अनि गराउने कि नगराउने गराएपछि उनीहरूले प्राथमिक दिनुपर्छ मैले भने।
हो।
अनि त्यसपछि उनीहरू अभिभावकहरूको एउटा संयोजक बनेको छ सर, 5 सदस्य 7 सदस्य टोली छ होइन।
तपाईँहरूले अनिवार्य गराउनु भएको हो कोचिङ?
अनिवार्य होइन सर, अनिवार्य हो अभिभावकहरूले भन्नुभयो सर। हामीले त होइन, अभिभावक कुन अभिभावकहरूले दबाब दिएर मलाई भन्नुभएको छ, त्यसपछि मैले आफै गरेको होइन फेरि।
उहाँले के भन्दै अनिवार्य गराइयो, अनिवार्य गराइयो।
हजुर, मैले आफै गरेकै होइन सर।
उहाँ अनि एक महिना पढाएर 2 महिनाको पैसा लियो भनेर भन्दै हुनुहुन्छ नि त उहाँले।
होइन सर, त्यो सब गलत छ सर। यो अब यदि त्यस्तो छ भने तपाईँ स्वयं आउनुहोस्, अनि त्यसपछि यहाँ अभिभावक भेला गराउँछु, तपाईँको सामनेमा राख्छु, अनि वास्तविक के हो भनेर हजुरलाई जानकारी गराउँछु।
ल ल यसो गर्नुहोस् है त, उहाँ अभिभावक पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ, हेर्नुहोस् है, सुन्नुहोस् है त। उहाँले त भन्दै हुनुहुन्छ नि पैसा लिएको छैन, त्यसरी अनिवार्य पनि गराइएको छैन, तपाईँहरूले नै भनेर लगेर कोचिङ क्लास राखिएको भनेर भन्दै हुनुहुन्छ नि।
हजुर सर,
हजुर, हामीसँग एकजना अभिभावक हुनुहुन्थ्यो, उहाँ मलाई सुनिराख्नु भएको छ?
हस् सर, ल भन्नु कुन अभिभावक हो, म उसलाई भन्छु। वास्तवमा त्यो बैठकमा आएसकेको छैन, अरू सबै अभिभावकहरू आएर गरेको, जुन अभिभावकै आउँदैन सर।
ल ल यसो गरौँ सर, अब तपाईँले होइन भनेर भन्नुभयो, अब उहाँले हो भनेर हामीलाई फोन गर्नुभएको थियो, उहाँ यति बेला हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ या के छ?
ल ल भन्नु सर, वास्तवमा हो। हजुर ल ठिक छ, अभिभावकलाई भन्नु सर, वास्तव ल भन्नु।
ठिक छ, यसो गरौँला, यो विषयमा हामी फेरि आगामी कार्यक्रममा कुराकानी गर्छौँ है त सर, के रहेछ हामी फेरि बुझ्छौँ। ल हस् हस्, हामी अन्य अभिभावकसँग पनि यो विषयमा हामी बुझ्छौँ।
हुन्छ सर, आएर बरु सर,
हस्
हुन्छ सर, बरु आएर यतै बरु आएर सुन्नु सर, आएर बरु यही बरु स्कुलमा आएर बरु गर्नु सर, म हजुरलाई welcome गर्छु सर।
हजुर
ल अनि निर्णय पनि देखाउँछु सर हजुरलाई।
हस्, ल कुराकानीका लागि धेरै धेरै धन्यवाद सर अहिलेलाई। हुन्छ, कुराकानीका लागि अहिलेलाई धेरै धेरै धन्यवाद सर। हामीसँग पर्साबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले अब यसरी लिएको भनेर भन्नुभयो, हामीले त्यहाँको प्रधान अध्यापकसँग कुराकानी गरेका हौँ। अब उहाँले पनि त्यही अनुसारले लिएको हो भने हो भनेर बोलिदिनु भएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। अब उहाँले प्रष्टसँग बोल्नु भएन, अब फोन सम्भवतः उहाँले राखी पनि सक्नुभयो जस्तो छ। यो विषयमा हामी आगामी कार्यक्रममा कुराकानी गर्छौँ। हुन त फेरि अलिकति भाषाको कारण पनि हुनसक्छ, अब उहाँलाई भाषाको समस्याको कारणले गर्दाखेरि थियो, उहाँले नाम पनि गोप्य राख्ने भनेपछि अलिकति अब डर पनि होला केही, त्यो हुनसक्छ। हामी यो विषयमा फेरि आगामी कार्यक्रममा कुराकानी गर्ने प्रयास गर्नेछौँ। र कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। यति बेला हामीसँग फेरि कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सर मुसैलीबाट 29 नम्बर वार्डबाट म सर बोलिरहेको छु,
नाम के भन्नुभयो यहाँले?
राजदेव पण्डित।
हजुर राजदेव पण्डित। हजुर यहाँको समस्या के होला राजदेवजी?
हाम्रो समस्या यही छ, अर्को हाम्रो हजुरबुवाको बुढीलाई अर्कोलाई मृत्युदर्ता प्रमाणपत्र लिएको थियो लक्ष्मणिया देवीको। हाम्रो हजुरबुवा छ किशुन पण्डितले, विश्वनाथ पण्डितले लिनुभएछ मृत्युदर्ता मुहाएर कागजमा।
हजुर
हाम्रो हक सम्पत्ति खानलाई भनिरहेको छ चाहिँ लक्ष्मणिया देवीको कोही मान्छे छैन, म भोग चलाउँछु सबै सम्पत्ति म मेरो हुनु पर्यो भनिरहेको थिएँ सर।
तपाईँको यो जग्गा हजुर
त्यही समस्या हो। म अदालतमादेखि मुद्दा गरेको, अख्तियारमा मुद्दा गरेको, अहिलेसम्म कोही पनि मेरो सुनवाई पनि आएको छैन।
अदालतमा मुद्दा छ?
अदालतमा भर्खर पनि कृत्य मुद्दा गरेको छ, पहिला पनि 75 सालको मेरो फासला भइसकेको छ, अहिलेसम्म मोहन पण्डितले मदन पण्डितले मानिरहेको छैन, वार्ड पनि पञ्चले पनि मानिरहेको छैन, होइन उसकै जग्गा हो, उसकै हो, तपाईँको अब हुनु हुँदैन, यो जग्गाबाट हिस्सै पाउँदैन तपाईँको भनिरहेको
अदालतमा चाहिँ कुन जिल्ला अदालतमा मुद्दा छ अहिले?
छ। जिल्ला अदालतमा किर्त जलसाजी पनि फेरि म दिएको छु।
ओके, अब अदालतमा यो विचाराधीन मुद्दाको विषय रहेछ है।
हजुर,
कति भयो यो मुद्दा चलिरहेको चाहिँ कति भयो अहिले?
अहिले पहिलाको त मुद्दा चलिरहेको थियो, 10 वर्षमा मुद्दा लडिसक्यो, पुरै फासला भइसकेको छ।
हजुर
त्यही हरूले वडा कार्यालय त्यही जग्गाको 206 को किता नम्बरको जग्गाको फेरि उसलाई यो सिफारस दिएको छ, धर्मेन्द्र मुखियाले दिनुभएको छ यो जग्गाको सिफारस।
हजुर।
हामीहरूको किर्तो जलसाजी कागजमा हामीहरूको पुरै खालदानलाई मुहाएर यो सम्पत्ति भोग चलनमा नि यसको गरेको छैन त्यो लक्ष्मणिया देवीको। कृष्ण पण्डितको कोही पनि बेटा छोराछोरी पनि नाति पनि छैन। यो हाम्रो साथमा घटना घटेको छ। अहिलेसम्म पुलिस प्रशासन अख्तियारले कागज पनि पेठाएको छ, अहिले पनि छानबिन भएको छैन। हाम्रो अन्याय पनि भएको छ, हाम्रो केही पनि मिलेको छैन अहिलेसम्म सर। हामी अब कति मुद्दा लड्दै लड्दै हामी ठगिसकेका छौँ।
पुलिस प्रशासन पनि अस्ति म पत्र लिएर गएको थिएँ चौकीमा, मिलन चौक चौकीमा।
हुन्छ, यसो गरौँ राजदेवजी, अब यो अदालतमा मुद्दा पनि रहेछ, यो विषयमा अब अरू निकायमा पनि यो बुझ्नै पर्ने विषय रह्यो। तपाईँले आज कार्यक्रममा कल गर्नुभयो, विषय राख्नुभयो, हामी आगामी कार्यक्रममा यस विषयमा थप बुझ्छौँ र तपाईँसँग फेरि कुराकानी गर्छौँ है त।
ल सर, ल सर।
हुन्छ हुन्छ हुन्छ। राजदेव पण्डित हुनुहुन्थ्यो हामीसँग, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, हामीसँग अन्य केही रिपोर्टहरू पनि बाँकी छन्, तर आज समय अभावका कारणले ती विषयहरू राख्न सकेनौँ। र तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। यो कार्यक्रम अवधिमा मात्रै होइन, फोन कार्यक्रम सकिएपछि पनि तपाईँले फोन गरेर आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्, नमस्ते।